हुनुभएको भए तपाईँले के कुराहरू नियन्त्रण गर्न सक्नुहुन्न भनेर चाहिँ मैले केही पोइन्ट्स लिएर आएको छु है। अनि सुरुमा चाहिँ रहेको छ श्रापित भएर भूमिबाट खेदिने कुरा, होइन? अब श्रापित हुने कुरा त अब त्यो चाहिँ उसले मिस्टेक गरेको कारणले गर्दा चाहिँ त्यो चाहिँ प्रभुबाट आउने कुरा हो नि त, होइन? श्राप पाउने कुरा। अनि त्यो कुरा चाहिँ कन्ट्रोल गर्न सकिँदैन थियो। यदि म कैनको ठाउँमा भएको भए चाहिँ मैले त्यो कुरा कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि अर्को भनेको चाहिँ भूमिले उब्जनी नदिने कुरा, अनि त्यो पनि प्रभुबाटै आएको कारणले गर्दा चाहिँ त्यो कुरा पनि यदि म कैन भएको भए चाहिँ I couldn't control है। अनि अर्को भनेको चाहिँ पृथ्वीमा बिना चैनको डुलुवा, होइन? बिना चैनको डुलुवा भएर हिँड्ने कुरा पनि प्रभुबाट चाहिँ एज अ श्रापको रूपमा आएको कारणले गर्दा त्यो कुरा पनि मैले कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि अर्को भनेको चाहिँ कैनलाई फेला पार्नेले उनलाई मार्ने कुरा, होइन? फेला पार्नेले चाहिँ मार्नेछ भनेर चाहिँ प्रभुबाट आएको कुरा हो नि त्यो। अनि त्यो कुरा पनि यदि म कैन भएको भए चाहिँ त्यो कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि अर्को भनेको चाहिँ कैनलाई मार्नेलाई 7 गुणा बदला लिइने कुरा, होइन? त्यो पनि प्रभुबाटै आएको कुरा हो नि त। अनि त्यो कुरा पनि यदि म कैनको ठाउँमा भएर सोच्ने हो भने चाहिँ ती कुराहरू चाहिँ मैले कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि अर्को भनेको चाहिँ यदि म कैनको ठाउँमा भएको भए चाहिँ कस्तो कुराहरू चाहिँ, के कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्थेँ होला त? जस्तो तपाईँ कैनको स्थानमा हुनुभएको भए तपाईँले के कुराहरू चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ भनेर लेखेको छ, होइन? अनि क्वेसनमा अनि फर्स्ट नम्बरमा चाहिँ परमप्रभुलाई दिइने भेटी, होइन? अनि उसले दिएको भेटी चाहिँ ग्रहणयोग्य थिएन नि त। यदि म कैनको ठाउँमा भएको भए चाहिँ मैले चाहिँ ग्रहणयोग्य हुने, होइन? प्रभुलाई चाहिँ एक्सेप्टेबल हुने अफरिङ चाहिँ मैले प्रभुको अगाडि लान सक्थेँ। अनि अर्को भनेको चाहिँ रिसको कुरा, उनी चाहिँ रिसाएका पनि छन् नि त प्रभुले ग्रहण नगरेको कारणले। सो रिसको कुरा चाहिँ मैले कन्ट्रोल गर्न सक्थेँ। अनि अर्को भनेको चाहिँ अनुहारको हावभाव, अनि उसको चाहिँ अनुहारको हावभाव पनि बेग्लै भएको थियो क्या। अनि त्यो अनुहारको हावभाव पनि मैले कन्ट्रोल गर्न सक्थेँ, फेसियल एक्सप्रेसन्स। अनि अर्को भनेको चाहिँ प्रभुको दृष्टिकोणमा जे ठिक छ त्यो गर्न सकिन्छ, होइन? प्रभुको दृष्टिकोणमा जे ठिक थियो नि, प्रभुलाई मनपर्ने थियो, अनि त्यो पनि मैले गर्न सक्थेँ। सिचुएसनलाई चाहिँ मैले नर्मलाइज गर्न सक्थेँ वा अझै बेटर वेमा चाहिँ मैले त्यो कुराहरू चाहिँ लान सक्थेँ। अनि अर्को भनेको चाहिँ झ्वाट्ट जवाफ दिइहाल्ने कुरा, होइन? हाबिल कहाँ छ भनेर प्रभुले सोद्धाखेरि चाहिँ मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र भनेर चाहिँ कैनको चाहिँ त्यस्तो खाले रिप्लाई आएको छ नि त। त्यही भएर चाहिँ झ्वाट्टै जवाफ दिइहाल्ने कुरा, होइन? अल अफ सडन चाहिँ अनि रियाक्ट गरिहाल्ने कुरामा चाहिँ मैले आफूले आफूलाई चाहिँ यदि म कैनको ठाउँमा भएको भए चाहिँ कन्ट्रोल गर्न सक्थेँ। अनि अर्को भनेको चाहिँ मोस्ट इम्पोर्टेन्टली त्यो सबै श्राप आउनुको कारण भनेको चाहिँ भाइलाई मार्ने कुरा, होइन? अलिकति त्यो भाइलाई मार्ने कुरामा चाहिँ अलिकति नकारात्मक सोचाइको कुरालाई पनि मैले कन्ट्रोल गर्न सक्थेँ कि उसको जीवनमा, होइन, उसको हृदयमा, उसको दिमागमा चाहिँ उसले नकारात्मक सोचेको कारणले गर्दा, होइन, अनि त्यो सिचुएसनलाई चाहिँ एकदमै नेगेटिभली चाहिँ उसले ड्र गरेको कारणले गर्दा त लास्टमा चाहिँ उसले भाइलाई चाहिँ मारेको कुराहरू छ नि त। अनि ती कुराहरू चाहिँ यदि म कैनको ठाउँमा भएको भए चाहिँ अनि म कन्ट्रोल गर्न सक्थेँ। अनि झुट बोलेको पनि छ उसले, मलाई थाहा छैन भनेर भाइलाई मारेर आएर, होइन? अनि त्यो झुट बोल्ने कुराहरूमा पनि मैले चाहिँ कन्ट्रोल गर्न सक्थेँ। अनि यही नै हो, यदि म कैनको ठाउँमा भएको भए चाहिँ कन्ट्रोल गर्न नसकिने कुरा र कन्ट्रोल गर्न सकिने कुरा चाहिँ मैले ल्याएको छु। Thank you.
Wow.
मैले
आएको छु। अनि फर्स्टमा चाहिँ अब म यदि कैनको ठाउँमा भएको भए मैले चाहिँ के कुरा कन्ट्रोल गर्न सक्थेँ भन्ने चाहिँ मैले रिसलाई कन्ट्रोल गर्न सक्थेँ। अनि मैले डाहालाई पनि कन्ट्रोल गर्न सक्थेँ। अनि उसको थट्सहरू, उसको जुन नेगेटिभ थट्सहरू आएको थियो, हो त्यसलाई पनि म कन्ट्रोल गर्न सक्थेँ। अनि झुटलाई पनि मैले कन्ट्रोल गर्न सक्थेँ। अनि उसले गर्न लागेको पापलाई पनि मैले कन्ट्रोल गर्न सक्थेँ। अनि भेटीलाई पनि कन्ट्रोल गर्न सक्थेँ मैले। अनि त्यसपछि के कन्ट्रोल गर्न सक्दिनँ थिएँ भन्दा चाहिँ परमेश्वरले दिनुभएको दण्डलाई चाहिँ मैले कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि
बुझिनँ मैले। के हो? परमेश्वरले दिनुभएको
दण्ड कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि उसले गरेको पापको परिणामहरू जुन परमेश्वरले दिनुहुन्छ, मैले त्यसलाई पनि कन्ट्रोल गर्न सक्दिनँ थिएँ। यति नै थिएँ।
कथाबाट चाहिँ थिङ्स I can कन्ट्रोलमा चाहिँ जेलेसी, एङ्गर अनि परमेश्वरले दिनुभएको वार्निङलाई चाहिँ ध्यान दिएर बुझी आफ्नो व्यवहार सुधार गर्न सक्थेँ। अनि त्यसपछि आफूले के डिसिजन गर्ने नगर्नेमा पनि कन्ट्रोल गर्न सक्थेँ। अनि त्यसपछि कान्ट कन्ट्रोलमा चाहिँ हाबिलको काम र उसले चढाएको भेटी चाहिँ मैले कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि गड डिसिजन, मतलब परमेश्वरले चाहिँ के डिसिजन गर्नुहुन्छ त्यो पनि कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि गरिसकेको गल्तीको नतिजा मैले कन्ट्रोल गर्न सक्दिनँ थिएँ। यति नै हो। धन्यवाद।
ओके, कन्ट्रोल गर्न सकिन्छ? Thank you so much.
मैले चाहिँ नियन्त्रण गर्न सकिने कुराहरूमा आफ्नो भावना र क्रोधलाई सम्हाल्न, सही निर्णय लिने कुरालाई, भाइप्रतिको ईर्ष्यालाई हटाउन, परमेश्वरको वचन पालन गर्न मैले नियन्त्रण गर्न सक्छु। नियन्त्रण गर्न नसक्ने कुरा चाहिँ परमेश्वरको योजना र समय, अरूको व्यवहार र निर्णय, बितिसकेको गल्ती र घटनाहरू, अन्तिममा परमेश्वरको न्याय र इच्छा। धन्यवाद।
हुन्छ, सबैजना जय मसीह। मैले चाहिँ कैन र हाबिलको यो चाहिँ उत्पत्ति 4 अध्यायबाट 1देखि, ए, 4 अध्यायको 1देखि 16सम्म पढेर चाहिँ केही बुँदाहरू ल्याएको छु। म सरस्वती यहाँ पढ्नेछु है त। थिङ्स I can कन्ट्रोलमा चाहिँ 1 नम्बरमा चाहिँ मैले रिसलाई कन्ट्रोल गर्न सक्थेँ भनेर लेखेको छु। अनि यो चाहिँ के भन्छ, 5 पद अध्यायबाट छ होइन। अनि 2मा चाहिँ डाहा र ईर्ष्यालाई कन्ट्रोल गर्न सक्थेँ। कैनले चाहिँ आफ्नो दाइको, आफ्नो भाइको ईर्ष्या र डाहा गरेको कारणले गर्दाखेरि चाहिँ यो घटनाहरू भएको कुराहरू छ नि त। अनि अर्को चाहिँ सम्बन्धलाई सुधार्न सक्थेँ आफ्नो दाजु र भाइको कुरामा। अनि 4 नम्बरमा छ छल गर्ने कुराहरूलाई चाहिँ सुधार्न सक्थेँ। त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ कैनलाई सोधिरहेको छ, तिम्रो भाइ कहाँनिर छ भन्दाखेरि, अनि त्यस बेला चाहिँ उसले एन्सर चाहिँ मलाई के थाहा भन्ने कुराहरू गरेको छ नि त, जबकि उसलाई त्यो कुरा थाहा थियो होइन। अनि 5 नम्बरमा चाहिँ म पाप गर्नलाई चाहिँ कन्ट्रोल गर्न सक्थेँ, जबकि मार्ने कुराहरू चाहिँ त्यो पाप हो भन्ने कुरा हामीलाई अलरेडी थाहा हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यो कैनको ठाउँमा भएको भए चाहिँ यो कुराहरू गर्न सक्थेँ। अर्को छ बोली वचन र व्यवहारलाई चाहिँ कन्ट्रोल गर्न सक्थेँ है, म कैनको ठाउँमा भएको भए। अनि अर्को छ थिङ्स I can not कन्ट्रोलमा चाहिँ मैले चाहिँ के लेखेको छु भन्दा 1 नम्बरमा परमेश्वरको दण्डलाई चाहिँ मैले के गर्न सक्दिनँ थिएँ, कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि 2 नम्बरमा चाहिँ परमेश्वरको इच्छा र योजनालाई चाहिँ मैले कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि 3 नम्बरमा चाहिँ छ घमण्डलाई कन्ट्रोल गर्न सक्दिनँ थिएँ। हुन्छ, मैले लेखेको यति नै हो। फेरि पनि जय मसीह।
मसीह। अनि यो समय दिनुभएको लागि चाहिँ हाम्रो लिडरलाई धेरै धेरै धन्यवाद। अनि यो कन्ट्रोल सिचुएसनबारे पढाउँदै गर्नुहुँदा चाहिँ म फिजिकली रूपमा चाहिँ प्रेजेन्ट नभए पनि मैले आफै सेल्फ एनालाइज गरेर चाहिँ धेरैवटा पोइन्टहरू लिएर आएको छु। अनि म चाहिँ धेरै बोल्छु होला है मैले, किनकि धेरैवटा पोइन्ट लिएर आएको छु। अनि हजुरहरूले मलाई माफ गरिदिनु होला, त्यही पनि म भन्नेछु। अनि फर्स्टमा चाहिँ यदि म कैनको ठाउँमा भएको भए चाहिँ मैले कुन कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्थेँ भने चाहिँ फर्स्ट पोइन्ट चाहिँ, मेन पोइन्ट चाहिँ हामीले आफ्नो भावनाहरूलाई चाहिँ मैले कन्ट्रोल गर्न सक्थेँ क्या, अथवा मेरो फिलिङ्सहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्थेँ। अब मलाई कसैदेखि रिस लागेको छ भने, मलाई कसैदेखि डाहा लागेको छ भने मैले त्यस कुरालाई चाहिँ मैले राम्रो तरिकाले चाहिँ नियन्त्रण गर्न सक्थेँ क्या। अनि जब परमेश्वरले चाहिँ कैनलाई चेतावनी दिँदै हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ परमेश्वरले चाहिँ अब कैनलाई अब यो कुरा आउँदैछ है तेरो जीवनमा, यो कुरा हुँदैछ है तेरो जीवनमा भनेर जब परमेश्वरले चाहिँ उसलाई राम्रोसँग अलि सिरियस वेमा चाहिँ उसलाई भन्दै हुनुहुन्थ्यो भने चाहिँ मैले चाहिँ त्यो सिरियस वेमा नै मैले लिनुपर्छ अथवा मैले त्यो सोच्नुपर्छ भन्ने एउटा भावना चाहिँ मैले कन्ट्रोल गर्न सक्थेँ। यदि मलाई कसै मभन्दा ठुलो कसै मान्छेले मलाई कुनै कुराबारे सजेस्ट गर्दैछ भने अथवा कुनै कुराबारे मलाई अलर्ट गर्दैछ भने त्यो अफकोर्स मैले सिरियस वेमा नै लिनुपर्छ भन्ने भावनाले चाहिँ मैले असल तरिकाले चाहिँ कन्ट्रोल गर्न सक्थेँ है। अनि त्यो कुरा चाहिँ कैनले पनि कन्ट्रोल गर्न सक्थ्यो, तर उसले चाहिँ आफ्नो मनको सुनेन, आफ्नो भावनाहरूलाई उसले राम्रोसँग कन्ट्रोल गर्न सकेन। त्यही भएर चाहिँ उसले दण्ड चाहिँ अवश्य नै पाउने नै कुरा थियो है। अनि अर्को दोस्रो पोइन्ट चाहिँ मैले के लिएर आएको छु भने परमेश्वरप्रति चाहिँ मेरो व्यवहार। अब मैले परमेश्वरलाई अब बलिहरू चढाउँदैछु अथवा अफरिङ्सहरू दिँदैछु भने चाहिँ मैले कसरी दिने त? मैले अब आफ्नो मनदेखि दिने कि अथवा फर्मल वेमा दिने भने चाहिँ त्यो कुरा त ममा आधारित छ नि त। त्यो भएर चाहिँ त्यो कुराहरू चाहिँ मैले असल तरिकाले चाहिँ कन्ट्रोल गर्न सक्थेँ है। अनि गल्ती भएपछि मैले पश्चाताप माग्ने कि त्यो गल्तीलाई अझै त्यो गल्तीलाई बढाउँदै बढाउँदै जाने कुरामा पनि मैले अझै कन्ट्रोल गर्न सक्थेँ है। अनि अर्को थर्ड पोइन्ट चाहिँ मैले लिएर आएको छु अब रेस्पोन्स, मैले कसरी उत्तर दिने। जब परमेश्वरले कैनलाई सोध्दै हुनुहुन्थ्यो तेरो भाइ खोइ भन्दाखेरि चाहिँ अब मैले चाहिँ अब के कैनको ठाउँमा भएपछि के बोल्थेँ, सत्य बोल्ने कि झुटो बोल्ने अथवा त्यही कुरालाई बढाउँदै जाने कि भन्ने कुरामा चाहिँ ममै आधारित छ। त्यही भएर चाहिँ मैले यो रेस्पोन्स, परमेश्वरले उत्तर कसरी दिने भन्ने कुरामा पनि मैले कन्ट्रोल गर्न सक्थेँ है। अनि अर्को चाहिँ लास्ट पोइन्ट चाहिँ रहेको छ मेरो चाहिँ सेल्फ कन्ट्रोल। हामीले अब प्रायः जस्तो हामी जस्तै विभिन्न सोसियल मिडियाहरू हेर्दै गइरहेका हुन्छौँ, अनि त्यहाँ एउटा कोट सबैले सुन्नुभएको छ होला, थिङ्क बिफोर स्पिकिङ भनेर। अनि त्यो कोट चाहिँ हामीले चाहिँ अलि सेल्फ एनालाइसिस गरेर चाहिँ त्यो कुरालाई चाहिँ हामीले सोचेर यतिकै डाइरेक्ट रेस्पोन्स नदिई, यतिकै डाइरेक्ट जवाब नदिई त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ सोचेर चाहिँ हामीले जवाब दिनुपर्छ भन्ने कुरामा पनि हामीले त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है। अनि अर्को चाहिँ यदि म कैनको ठाउँमा भएको भए चाहिँ कुनै कुराहरू कन्ट्रोल गर्न नसक्ने चाहिँ मेन पोइन्ट भनेको चाहिँ परमेश्वरको निर्णय। अब परमेश्वरले हाबिलको बलि स्वीकार गर्ने कि कैनको बलि स्वीकार गर्ने भने चाहिँ त परमेश्वरमै आधारित छ नि त, त्यो त मैले कन्ट्रोल गर्न सक्दिनँ नि त। ए परमेश्वर तपाईँले मेरो बलि लिनु भनेर मैले कहाँ यत्तिकै भन्न पाउँछ नि त, पाउँदैन नि त। त्यही भएर चाहिँ त्यो चाहिँ परमेश्वरको निर्णयमा आधारित हुन्छ होइन। अनि दोस्रो पोइन्ट चाहिँ अरू मानिसहरूको व्यवहार के, अब मैले तिमीले यस्तो गर भनेर उसले त्यस्तो गर्ने त होइन क्यारे। अनि हाबिलले आफ्नो हृदयदेखि भेटी चढायो होइन। अब मैले हाबिललाई गएर तिमीले यसरी भेटी नचढाऊ, यसरी बलि नचढाऊ भन्न त पाएन नि त। मैले अरूको मानिसहरूको व्यवहार कन्ट्रोल गर्न पाएन नि त। यो कुरा चाहिँ कन्ट्रोल गर्न पाउँदिनँ। अनि थर्ड पोइन्ट रहेको छ चाहिँ गइसकेको कुरा, पास्ट थिङ्स होइन। अनि अब मैले कैनको ठाउँमा भएपछि मैले अब हाबिललाई मारेँ अरे, अब मैले त्यो मारेको मान्छेले फेरि फिर्ता ल्याउनु त पाएन, मैले फिर्ता ल्याउन त सकिनँ नि त। त्यही भएर मैले पास्ट थिङ्सलाई चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ फेरि नयाँ गर्न पाइनँ के। त्यही भएर चाहिँ यो कुरा पनि मैले कन्ट्रोल गर्न सकिनँ। अनि अर्को लास्ट पोइन्ट चाहिँ रहेको छ मेरो, अनि आफूले गल्ती गरेको कुराहरू चाहिँ त्यसमा परिणामहरू, कन्सिक्वेन्सेसहरू र पनिसमेन्ट्सहरू पनि मैले कन्ट्रोल गर्न सकिनँ। अब परमेश्वरले मलाई सजाय दिनुभएको छ, अब मैले त्यो सजायलाई भोग्नु नै पर्छ। मैले त्यसलाई अझै अपोजिट गरेर, अपोज गरेर मैले केही गर्न त पाइनँ नि त। मैले त्यो पनिसमेन्ट परमेश्वरले मलाई दिनुभएको छ भने मैले त्यो अवश्य नै मैले लिनु नै पर्छ र त्यो पुरा गर्नु नै पर्छ भनेर चाहिँ अर्को लास्ट पोइन्ट चाहिँ लिएर आएको थिएँ। अनि यति नै हो मेरो पोइन्ट। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने चाहिँ कैनले चाहिँ आफ्नो कुरा, आफूले गर्ने धेरै, आफूले गरेको कुराहरूलाई चाहिँ धेरै नियन्त्रण गर्न सकेन होइन। तर पनि उसले आफ्नो व्यवहारहरू, आफूले गर्ने निर्णयहरू, आफूले गर्ने रेस्पोन्सहरू त उसले गर्न सक्थ्यो नि त, त्यो चाहिँ गर्न सकेन। त्यही भएर चाहिँ उसले चाहिँ दण्ड नै भोग्नु नै पर्यो त्यो। अनि त्यो दण्ड चाहिँ ऊ चाहिँ अब जीवनभर चाहिँ भौतारिने जीवन चाहिँ उसले जिउनु पर्थ्यो भनेर चाहिँ सजाय दिनुभएको थियो। अनि मेरो आजको कन्ट्रोल सिचुएसनको यो पोइन्टहरू यति नै हो। अनि धन्यवाद तपाईँहरूले सुनिदिनु भएको लागि।